आमा नमस्कार, तपाईको नामदेखि सुरु गरौँ न, के नाम हो?
मेरो नाउँ दुर्गा देवी।
अलि साह्रो बोल्नुपर्छ नभए टिप्दैन।
मेरो नाउँ दुर्गा देवी।
अनि जन्म चाहिँ कहिलेको त?
जन्म त 1998 साल असार,
ए, कुन ठाउँमा जन्मिनु भएको?
नेपालको दिक्तेल भन्ने जिल्लाको राजापानी भन्ने गाउँ गाविस।
गाविसमा। ए, अनि नेपालमा चाहिँ कहाँ बस्दै हुनुहुन्छ त?
नेपालमा त्यही अञ्चलै सप्तरी जिल्ला, अनि एउटा सानो गाउँ छ, त्यही गाउँमा बस्छु, बस्तीपुर हो।
ए, अनि अमेरिका आएको चाहिँ कति भयो त?
अमेरिका आएको हामी असोजमा आएका, अब एक वर्ष हुन लाग्यो।
एक वर्ष हुन आँट्यो। अनि अमेरिकाको कहाँ कहाँ घुमिसक्नुभयो, अहिले कुन ठाउँमा हुनुहुन्छ?
नाउँ त पुरा भन्न म जान्दिनँ।
जति जान्नुहुन्छ त्यही भन्नु।
हिउँ पर्ने ठाउँमा बसेँ 8 महिना। त्यसलाई खै के भने बाल्टिमोर कि के भने यस्तै
बाल्टिमोरमा चाहिँ को छ?
साइलो छोरा छ।
ए, अनि त्यसपछि कता घुम्नुभयो?
त्यसपछि हामी त्यता उधीको झारे झुरे सानसाना समुद्रहरू रहेछन् त्यतातिर, अनि मन्दिर मठहरू नछोडिकन घुमेर अनिखेर हामी गयौँ क्यालिफोर्निया भने कि यस्तै कि अलि टाढा प्लेनमा 6 घन्टा उड्ने ठाउँ,
ए ए, क्यालिफोर्नियामा चाहिँ को छ त?
त्यहाँ पनि छोरा छ, काइलो छोरा।
ए, अनि त्यसपछि अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाईँहरू, कुन ठाउँमा?
अहिले हामी अमेरिकैमा छौँ। यसको नाउँ टेक्सास भन्छन् कि यस्तै के भन्छन् है, टेक्सास।
टेक्सास। टेक्सास भन्छन्?
कोहीले टेक भन्छन् अनि सास भन्छन् क्यारे।
ए, टेक्सास भन्छन्।
टेक्स।
टेक्सासको फोर्ट वर्थमा कस कहाँ आउनु भएको त?
यति बेला माइलो छोराकोमा छु।
ए, भनेपछि अमेरिका कस्तो लाग्दैछ
अमेरिका कति राम्रो लाग्यो, खाना पनि मिठो पाइयो, लुगा पनि राम्रो लाउन पाइयो, घुम्न पनि नयाँ नयाँ ठाउँ।
है? अनि भनेपछि आमा तपाईँ चाहिँ झन्डै 82 वर्ष जतिको हुनुभयो क्या हो?
यो असारबाट बल्ल लागेँ।
ए, दर्शकवृन्द, यो एपिसोडमा मैले नेपालका योग्यतम छोरा र छोरीहरू विदेशका मुलुकहरू, धनाढ्य मुलुकहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान जस्तामा गइसकेपछि नेपालमा भएका वृद्ध वृद्ध आमा बुवाहरू बेसहारा हुनुभयो। अर्थात् बुढेसकालमा पाल्ने मान्छे विदेश गइसके पछाडि आफू पनि वृद्धावस्थामा रेखदेख गर्ने व्यक्तिको अभावमा यसरी विदेशतिर लाग्नुपर्ने स्थिति भयो। कतिपय अवस्थामा संस्कार मिल्दैन, घरद्वार छरछिमेक छैनन्, नेपाली बोल्ने मान्छेहरू हुँदैनन्, अनि शरीरले पनि गाँजिसकेको हुन्छ। अर्थात् शरीरले पनि बिस्तारी बिस्तारी सबै अङ्ग प्रत्यङ्गहरूले चाहिँ काम गर्न कम गरिरहेका हुन्छन्। यसरी वृद्ध आमा पनि अमेरिका आइपुग्नु भएको छ र अमेरिकामा आमाको जीवन कसरी चलिरहेछ, समय कसरी व्यतीत हुँदैछ, वृद्ध वृद्धाहरूलाई चाहिँ विकसित मुलुकहरूमा छोरा बुहारी कहाँ या छोरी ज्वाइँहरूकोमा जाँदा कसरी समय व्यतीत हुन्छ भन्ने कुरा मैले यो एपिसोडमा देखाउन खोज्दैछु। उहाँ वृद्ध आमा अहिले अर्थात् आज चाहिँ 2022 इस्वी सम्मतमा उहाँ चाहिँ 82 वर्ष टक्रक्क लाग्नु भएको छ र उहाँले आफ्नो समय यसरी आफ्नो खुट्टाको समस्याको कारणले गर्दाखेरि यसरी बैशाखी जस्तो टेकेर यसो हिँडडुल गर्नुहुन्छ, बाहिर भित्र हिँडडुल गर्दै गर्दै गर्नुहुन्छ, अतीतका कुराहरू सम्झना गर्नुहुन्छ, अनि उहाँ रामायण पढ्नुहुन्छ, अनि महाभारत, श्रीमद् भागवत महापुराण पनि छ भने हेरेर दिन बिताउनुहुन्छ। अनि फोनमा आइहाले कोही भने फोनमा गफ गरेर अर्थात् फेसबुक हेरेर पनि समय व्यतीत गर्दै हुनुहुन्छ। अब यहाँ तीर्थ व्रतका कुराहरू छैनन्, हेर्नुहोस् यो अमेरिका हो, यसमा धर्मशास्त्रमा लेखेको मन्दिरहरू पनि छैन, धार्मिक स्थलहरू पनि छैनन्। अनि यो घरहरू देख्दै हुनुहुन्छ नि, अमेरिकाका घरहरूमा मान्छे अगाडि कोही निस्किँदैन, निस्किहाले भने पनि नेपाली बोल्ने मान्छेहरू हुँदैनन्। त्यसकारण वृद्ध वृद्धाहरूलाई समस्या भनेको चाहिँ सामाजिक र पारिवारिक समस्याहरू पर्छ। खानपिन त राम्रो हुन्छ, सफा सुग्घर छ होइन, तथापि वृद्ध वृद्धालाई चाहिँ समस्या रहन्छ, किनभने रेखदेख गर्ने मान्छेहरूको अभाव रहने अनि बोलीचाली गर्ने मान्छेहरू पनि नपाइने, भेटिहाल्यो भने पनि कुन कुन भाषाहरू बोल्ने मान्छे मात्रै भेटिने, दसैँ तिहार नेपालमा जस्तो रमाइलो नहुने, तिज नेपालमा जस्तो रमाइलो नहुने। अब नेपालमा बिहान बेलुकै दिउँसै सबैसँग भेटघाट हुन्थ्यो, तर अब यो अमेरिका वा अस्ट्रेलिया वा क्यानाडामा भेटघाट गर्नको निम्ति मान्छे आउनको निम्ति पनि समय मिल्दैन। यो सब कुरालाई मध्यनजर गरेर मैले उहाँ वृद्ध भइसक्नु भएको आमा, जसका धेरै सन्तानहरू अमेरिका छिरिसकेका छन्, उहाँसँग उहाँका जीवनसँग सरोकार राख्ने, कहिले पनि स्कुल जाँदै नजानु भएको आमा पढ्न पनि सक्नुहुन्छ, अलिअलि कनिकुथी लेख्नु पनि हुन्छ र उहाँले याद गरेका केही धार्मिक पुस्तकका वचनहरू पनि मैले यो एपिसोडमा यहाँहरू समक्ष प्रस्तुत गर्न लागेको छु। अनि 82 वर्षको हुनुभएछ, स्कुल कलेज त थुप्रो पढ्नु भएको होला नि, पहिले कति पढ्नु भएको छ?
मैले कपासको डाक्लोले धुलोमा कख लेखेको।
ए, अनि तपाईँ त सिपालु हुनुहुन्छ अरे त, श्लोकहरू भन्न भजनहरू भन्न कसरी जान्नुभयो?
भजन गाउन त त्यो हामी मकै पिस्दा पनि गाउँथ्यौँ नि त।
अक्षर चाहिँ कसरी चिनियो त?
मकै खन्दा अक्षर चिन्न अलिकति मेरो आमाले अलिकति दया गर्नुभयो क्या।
ए, कस्तो खालको दया त?
साना हामी केटाकेटी हुँदा एउटा गुरु हुनुहुन्थ्यो, उहाँको नाउँ प्रजापति। उहाँलाई आमाले पुज्ने गुरु। अनि भान्जो भन्नुहुन्थ्यो, भान्जो बाबु मेरो यो कान्छी छोरीलाई पात्रो आमाले एकादशीले नाउँ चाहिन्थ्यो, पात्रोबाट नाउँ हेर्नेसम्म बनाइदिनु न मेरी छोरीलाई भनेर कति नै बस्थे भनेर रहेछ।
ए ए
अनिखेर हो माइजू हो भने गरौँ न त, तर एक्लै कान्छी नानीलाई कहाँ पढाउने, अरू 5-7 जना खोज्नु न त भनेर उनले भनेपछि अनि मेरी आमाले भतिजे बुहारीहरूसँग सल्लाह राख्नु भएर गाउँको केटाकेटी उस्तै उस्ता भएर हामी 6 जना गएर पढ्न थाल्यौँ।
ए
एउटा परालको माटोदेखि मुनि यसो पन्साएर गाग्रीमा पानी ल्याएर आमाहरूले लिपिदिए। अनि परालको पिरा लिएर गयो, यत्रो पटाएको कुड्कोमा माटो पिसेर दिन्थे, लिएर गयो।
ए
अनि हाम्रो गुरु जुन हुनुहुन्थ्यो उहाँले चाहिँ कपासको डाक्लो काटेर हामीलाई डिको भन्थ्यो त्यसलाई, अनि त्यही उसमा यसो गरेर लेखेको
अनि संस्कृत चाहिँ कसरी पढ्न जान्नुभयो त नि? संस्कृत पनि पढ्नु हुँदो रहेछ त।
होइन। गुरुकै प्रसादी हो यो।
ए
गुरुले के सिकाएको थियो भने पहिले त्यो पढ्ने ठाउँमा बस्नेभन्दा अगाडि 6वटा केटाकेटी लाइन लाएर अनि शुक्लाम ब्रह्म विचार भन्ने यो देवीको रहेछ, त्यो सिकाउँथे जहिले।
ए
अनि जय जयकार गराउँथे। अनि छुट्टी हुने बेलामा पनि त्यही पढाउँथे, त्यही ज्वरो भइगयो, त्यसैबाट आउँदो रहेछ क्या।
भनेपछि स्कुल र कलेजहरू देख्नु भएको त होइन रहेछ नि बालकमा,
देख्न त पछि पछि छोराहरू पढेको उतो भने कसैले देखियो, आफै पढ्न त टिनाको छानो भएको कहाँ हुनु,
आफै पढ्न चाहिँ जान्नुभयो। ए
परालको मुनि। त्यसै
अनि अहिले चाहिँ मुखाग्र चाहिँ के के छ त? देवी भागवत छ कि अनि श्रीमद् भागवत छ कि के छ?
मुखाग्रे साना साना ती उयोहरू पुष्पाञ्जलीहरू वरतिर परतिरको नि त्यो आउँछ।
आउँछ। अनि त्यो के पढेर याद भएको कि अर्काले सुनाइदिएर याद भएको, कसरी याद भयो त?
आफै पढेको चण्डी पाठ गर्ने भएँ। अनि भागवत पनि अलिकति रहेछ भाग्यमा, दुई चारपल्ट भागवतको पनि पाठ गरेर उद्यापन गरेँ।
ए,
त्यो भएर अनि त्यो पढेका भरमा
अनि त्यो पढेको कुरो चाहिँ संस्कृतमा पढेको कुरो बुझ्नु पनि हुन्छ कि त्यत्तिकै पढ्ने मात्रै हो? अर्थ?
संस्कृतिको त नाउँ बुझिन्छ,
ए, कथावस्तु बुझिन्छ।
नाउँ चाहिँ कथावस्तु कथा त सबै बुझिन्छ, नाउँ बुझिन्छ। अनि त्यो हिन्दी भन्छन् नि, त्यो हिन्दी बुझ्नेले त पुरै बुझ्छन्, म त हिन्दी पनि त्यति बुझ्दिनँ।
हो।
अनि नेपालीबाट ल्याएको छ नि त किताब।
ए ए ल, त्यसो भए आज चाहिँ आमा तपाईँलाई मुखाग्रे आएको कुरो हामी गफ गर्छौँ नि त है।
ल
आमा, हजुरलाई त गणेश स्तोत्र चाहिँ पुरै मुखाग्रे छ अरे, एकपल्ट भनिदिनु त।
मुखाग्रे त भन्छु कि गल्ती हुनसक्छ, किनभने मैले पढेको छैन।
ठिकै छ, ल भन्नु, जति आउँछ त्यति भन्नु।
भनौँ।
लु भनौँ सुरु।
जय गुरु गणेश, जय गुरु गणेश, शिरमाई गरिदेऊ न बास। जय गुरु गणेश, जय गुरु गणेश, शिरमाई गरिदेऊ न बास। त्रिपुरासुर शिवले मार्दा, विष्णुले बलि बान्दा, पृथ्वी बोक्दा सागरले ब्रह्माले सृष्टि गर्दा, अम्बिकाले असुर मार्ने, कामदेवले ब्रह्माण्ड जित्ने, वरदान माग्दाखेरि तथास्तु भनिदिने। जय गुरु गणेश, जय गुरु गणेश, शिरमा आई गरिदेऊ न बास। काम क्रोध लोभ मोह सारा विघ्न रोक्ने, सिन्दुर प्रेमी एडु निराज पासाङ्कुश पोख्ने, शरण पिछा पर्छु प्रभु भव सागर तार, कुम्मी पाप र बैतरणीबाट लगाइदेऊ न पार। जय गुरु गणेश, जय गुरु गणेश, शिरमा आई गरिदेऊ न बास।
यति हो आमा?
जति छ भन्नु अरू
संस्कृतको पनि कुनै कुनै छ कि आमा भन्नु त?
के को नआउनु।
लु त।
श्री गणेशाय नमः, भक्तहरू गर्छन् भजना। श्री गणेशाय नमः, भक्तहरू गर्छन् भजना। वक्रतुण्ड एकदन्त कृष्ण पिङ्ग्या छ, गज वक्र लम्बोदर विघ्न नाशक, धूम्रवर्ण बालचन्द्र विनायक गणेश, गजानन प्रभु एउटै नाउँ छन् अनेक। श्री गणेशाय नमः, भक्तहरू गर्छन् भजना। जय जय गणेशजी गर्छु सधैँ ध्यान, सधैँ तिम्रो पाउ परी गर्दैछु प्रणाम। खुसी भई हाम्रो सबै विघ्न हटाऊ, जाना जानका त्रुटिबाट भक्त बचाऊ। श्री गणेशाय नमः, भक्तहरू गर्छन् भजना। जय जय गणेशजी गरिबको राजा, जय जय गणेशजी गरिबको राजा, वाहन सानो मुसो तिम्रो लड्डु मिठो खाजा, निधार तिम्रो फराकिलो आँखा साह्रै साना, पेट विशाल घ्याम्पा सरी नाङ्ला जत्रा काना। जय गुरु गणेश, जय गुरु गणेश, शिरमा आई गरिदेऊ न बास।
अनि संस्कृतको तोत्रहरू पनि आउँछ?
आउँछ, जेको पनि आउँछ।
के के को तोत्र आउँछ? लु भन्नु त।
के को भनौँ, यही पाञ्चायनको भनौँ।
भन्नु ल।
अब यो गणेशको भयो है, अब सूर्यको भन्छु है त।
लु त।
श्री सूर्य भगवानको ध्यान गरौँ रे, श्री सूर्य भगवानको ध्यान गरौँ रे, सधैँ सधैँ आउने उनको नाम जपौँ रे। प्राणीलाई जगाई अन्धकारलाई भगाई, अल्प अल्प हुँदै तिमी कहाँ गयौ रे। श्री सूर्य भगवानको ध्यान गरौँ रे, सधैँ सधैँ आउने उनको नाम जपौँ रे। दिवाकर प्रभुजीको भजन गरौँ रे, सधैँ सूर्य नारायणको नाम जपौँ रे। मुक्ति हुने मन्त्र दिलाई तिम्रो निर्मल ज्योतिले, शान्त छौ है दिवाकर निर्मल फुल पातीले। श्री सूर्य भगवानको ध्यान गरौँ रे, सधैँ सधैँ आउने उनको नाम जपौँ रे। देवीको भनौँ
अनि यो त कीर्तनको चाहिँ रहेछ आमा।
कीर्तनको
अनि संस्कृतको श्लोक चाहिँ छैन? संस्कृतको मन्त्रहरू के के जाति?
मन्त्रहरू त्यसैमा फिट हुन्छ नि त।
संस्कृतका चाहिँ। लु त त्यो संस्कृतको मन्त्र चाहिँ भन्नु त, कति याद छ के के को?
संस्कृतिको शुक्लम ब्रह्म विचार त यो संस्कृति हो नि।
हो,
ओम अविरल मदलनि ब्रह्म ब्रह्मरकुलाने कस्य कस्य वीत कपोलम अवीर्मत फलदातारम कामेशम गिरिम वन्दे।
यता हेरेर भनिदिनु ल।
शुक्लम ब्रह्म विचार सार परमं मध्यम जगद्व्यापिनी वीणा पुस्तकधारिणीं अभयदं जाड्यान्धकारापहा। हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितं। वन्दे तं परमेश्वरी भगवती बुद्धिप्रदं शारदम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि। कल्पद्रुमाणि त्वमजासुतानि पुष्पाञ्जलिर्नित्य सुखाय नित्यम्।
यो चाहिँ कसको थियो त?
यो देवीको। कीर्तनको पनि धेरैवटा आउँछ, एउटा चाहिँ भनिदिउँ ल।
लु भन्नु।
कैलाशवासी हृदय निवासी संहार कर्ता अविनाशी, डमरू बजाउँछौ डम डम डम, जय जय हो भोले बाबा हर बम बम। नागको माला निलो छ गाला, कण्ठैमा कम्मरमा तिम्रो मृगको छाला। डमरू बजाउँदै डम डम डम, जय जय हो भोले बाबा हर बम बम। जटामा गङ्गा छन् तिमीसँग, खेल्दछौ जुवा पार्वतीसँग। जय जय हो भोले बाबा हर बम बम। ल। विद्याको ब्रह्मजाल काटन अघि विद्या ठुलो साधना, आत्मामा बसी श्रेष्ठ पोषण दिने विद्या मिठो भोजना। विद्याको अपहेलना जति गर्यो आफै मर्यो तो बुझी। जाउँ है जाउँ है प्रेम गरी सबैजना मिली विद्या पढाइ पढी। जाति देश र धर्म कर्म निजको आफै सम्हाली हिँड्यौँ। आफ्ना भुल र चुकको क्षमा साउजमा गई मिल्यौँ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरी तथाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। यो दसैँको पाठ गर्ने पहिलो हो।
अनि त्यो दसैँको स्तोत्र चाहिँ चाहियो नि त, जयन्ती के अरे आयु द्रोण सुते।
यसको नाउँ कवच भनिन्छ। आउँछ फेरि। अब पहिले फेदै नउठाइ त कहाँबाट आयुद्र आउँछ त?
ए लु लु
यो आयुद्र भने 10 दिनमा आउँछ नि त।
हो, त्यो चाहिँ गर्नु ल।
हो, जयन्तीदेखि भन्नु।
आयु द्रोण सुतेदेखि भन्नु।
ए त्यो पुरै नआए पनि भनिदिन्छु ल। आयु द्रोण सुते श्री दशरथे शत्रु छ इन्द्रा गवे ऐश्वर्यम नौसे गति च पवने मानन्छ दुर्योधने। दानम सूर्य सुते बलम हलधरे सत्यन्छ कुन्ती सुते सज्ञाने विदुरे भगवती भवतां कीर्ति छ नारायणे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शुभा धात्री स्वाहा स्वधा नमस्तुते। सर्वै मङ्गल मङ्गल्यं शिवे सर्वत्र साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्तुते। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजौँ वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरिले हरलाई यही ज्ञान सिकाए, ओम नमो भगवते वासुदेवाय। हामीले पनि जान्नुपर्ने मन्त्र यही नै हो, कलियुगमा स्वर्ग जाने ज्ञान यही नै हो। ओम नमो भगवते वासुदेवाय। नारदले प्रहलादलाई यही ज्ञान दिए, परीक्षित महाराजले यही ज्ञान लिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। पाँच लाइनको पुरै। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतादवसायितं पिबत भागवतं रसमालयं मोरो रसिका भूमि बाबुका।
अरू कुनै आउँछ त्यस्तो?
यसको भागवतको आउँछ।
भागवतकै? लु भन्नु।
कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणम सर्वाङ्ग हरिचन्दनं सुललितं कण्ठे छ मुक्तावली गोपश्री परवेष्टित विजयते गोपाल चूडामणि अस्ति सस्तरुणी कराग्रबलि सत्कल्प प्रसूनाप्लुतं वस्तु वस्तुत वेणुनादरहरि निर्वाण निर्व्याकुलम सस्ता सस्त निबन्धने विविलस गोपी सहस्रं वृतम हस्तानस्त नपाववर्गमखिलो दारं किशोभाकृतं यो लीला लाल्य संलग्न गतो लोलोपि लोलितं तं लीला वसुदं बालं वन्दे लीलार्थ सिद्धये। ओम श्री परमात्मने नमः। कान्ति सीतामृषित निन्दित शारदेन्दु यत्रेकतो विलसिता मसिताङ्ग शोभां वृन्दावने पिकृत यामुन गङ्गा सङ्गम राधा मकुन्द युगलं तदहं नमामि। एउटा यसो उपदेश जस्तो छ, त्यही भन्छु ल।
ल।
विपदमा हुनु धीर नआतिनु, सुख हुँदा पनि फेरि नमातिनु, विपदका जति कष्ट सहिदिनु, सुख हुँदा सबमाथि दया लिनु, गनिनु बोल्नु सिपालु स्वभाव सुजन बन्न पर्यो यति चिन्ह छ। अर्को भनौँ। सधैँ हुँ उज्यालो सधैँ हुँ हँसिलो, सबैको म हुँ मित्र जस्तै रसिलो, कसैलाई काहीँ नपारौँ म मर्म, निहु नित्य लोकको पुकारौँ सुधर्म। यता भिक्षुदेखि उता भूपसम्म, सबैको लिउँ कर्मको तारतम्य, सबै स्वर्ग पाए नगम्क्यौँ गजक्क, विपद पर्न आएनौ थक्क थक्क, विपद पर्न आएनौ थक्क थक्क।